संविधान सभाबाट संविधान हर हालतमा बनाउनु पर्छ, नत्र देशै दुर्घटना पर्छ भन्ने पनि लागेको छ। र हामी बडो चाहिँ एउटा डिलेमा, एउटा विचित्रको चाहिँ स्थितिमा हामी माओवादीहरू आफैलाई पाउँछौँ। हामी जनजातिले उठाएका या दलितहरूले, महिलाले उठाएका कुराहरू हामी भन्छौँ कि महिलालाई तलबाट गाउँ नगरपालिकामा नै अध्यक्ष उपाध्यक्ष मध्ये एउटा राखौँ, राख्नु उचित हुन्छ भन्छौँ। हामी 50% दिनु उचित हुन्छ तलबाट भन्छौँ, तर कुरा मिल्दैन। हामी त्यहाँ महिला आन्दोलनमा भइरहेका हुन्छौँ, दलितहरूको विशेष व्यवस्था र आरक्षणको कुरा आउँछ, हामी त्यहीँ भइराखेका हुन्छौँ। कर्णालीले विशेष स्वायत्तताको कुरा गरेको हुन्छ, हामी कर्णालीसँगै भएको पाउँछौँ। हामी सबैतिर जनजातिहरूले गर्छन्, हामी त्यहाँ पाउँछौँ। अर्कोतिर संविधान सभाबाट संविधान बनाउनु पर्छ भन्ने कुरा फेरि हामी काङ्ग्रेस एमाले को सहयात्रीको रूपमा हामी आफूलाई पाउँछौँ। यो सङ्क्रमणको सायद सबभन्दा ठुलो प्रसव पीडा माओवादीले नै भोगिराखेको छ देशभरि नै। हामी यसलाई सम्हाल्दै इतिहासको मूल जिम्मेवारी र भूमिकालाई पुरा गर्ने र हाम्रा कुराहरूलाई पनि राख्दै जाने। हामीले नेपाली कङ्ग्रेस र एमालेका नेता साथीहरूसँग छलफल बहस गर्दै गर्दा सुरुदेखि नै हामीले भनेका छौँ। अझ यहाँ यो बीचमा धेरै उतार चढावहरू भए, गएको माघ 5 गते यहाँ झन्डै झन्डै झडपको स्थिति जस्तो बन्न पनि गयो। त्यो झडपको ठिक अगाडि मैले भनेको थिएँ, मैले देखेँ नेपाली काङ्ग्रेसको पोजिसन, एमालेको पोजिसन, जुन नेपाली कङ्ग्रेस र एमाले जोड्दा 2/3 सङ्ख्या पुग्छ। र अब हामीले पनि सबै विषयमा अडान लियो भने संविधान बन्न गाह्रो, देश अझ ठुलो मुठभेडमा जाने खतरा देखेपछि मैले शासकीय स्वरूप जस्तो हाम्रो लागि धेरै नै महत्त्वपूर्ण, हामी सङ्घीयतामा जाने भनिसकेपछि देश विभिन्न सङ्घ र प्रदेशमा विभाजित भइसकेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखद्वारा शक्तिशाली केन्द्र बनाउन जरुरी छ भन्ने कुरामा हाम्रो धेरै नै गहिरो कन्भिक्सन हो। म आज यो सम्मानित संविधान सभामा म यो कुरा फेरि एकचोटि स्मरण गराउन चाहन्छु। हामीलाई त्यो कुरा सङ्घीयतासँग प्रत्यक्ष रूपले गाँसिएको एउटा नेपाल राष्ट्रको एकता, समृद्धि र आम जनतालाई एकताबद्ध गर्ने एउटा सूत्र पनि हो। तर त्यो हुन सक्ने नदेखिएपछि सेक्रिफाइस गर्नुपर्ने आवश्यकता हामीले महसुस गर्यौं र सेक्रिफाइस गर्यौं। तर हामीले के भन्यौं भने त्यो हाम्रो मुद्दा कायम रहनेछ, फरक मतको रूपमा इतिहासमा संविधान सभामा हाम्रो दर्ज हुनेछ। र अहिले दलित, महिला, मुस्लिम, आदिवासी जनजाति, अहिले थारूहरू या मधेसमा चलेको आन्दोलनभित्रका मुद्दाहरूमा पनि हाम्रा आफ्ना मतहरू छन्। हाम्रो त्यो समुदायसँग हाम्रो एकता, हाम्रो सहकार्यको मतहरू छ। ती मतहरू हामीले यहाँ सुरक्षित राख्न चाहन्छौँ। म अहिले बुझाउँदैछु, समय सिद्धिएको मलाई भइसकेको छ, तर मैले एक दुईटा कुरा भन्न मैले जरुरी ठानेको छु। सभाध्यक्ष महोदय, अहिले मधेसमा आन्दोलन चलेको छ, ठुल्ठुला तोडफोड र हिंसात्मक घटनाहरू पनि भएका छन्, मानिसहरू मरेका छन्। एकातिर राज्यले बढी बल प्रयोग गर्यो, सबलाई टाउकामा नै ताकेर गोली हानियो भन्ने कुरा देखिराखेको छ, आएको पनि छ। अर्कोतिर फेरि जबरजस्ती प्रहरीलाई जिउँदै जलाउने, मार्ने, सिधै पुलिस चौकीमाथि आक्रमण गर्ने जस्ता हिंसात्मक घटनाहरू पनि देखिएका छन्। र एउटा बहस म खालि समय भएन, मैले अलिक गम्भीर ढङ्गले उठाउन चाहेको थिएँ र छु। अहिले मधेसमा एउटा बहस उठ्न खोजेको छ। केही मधेसवादी दलका केही वरिष्ठ नेताहरूले के भन्नुभयो भने अब मधेसलाई स्वायत्तता र अधिकार होइन, मधेस एउटा स्वतन्त्र देशको निम्ति लडाइँ हुन्छ भन्नुभयो। विषय धेरै गम्भीर छ। म के बहस गर्न चाहन्छु भने यो भनाइ आत्मघाती पनि छ र राष्ट्रघाती पनि छ भन्ने मेरो दाबी छ। किनभने आत्मघाती यस कारणले छ कि त्यसले मधेसी जनताको हित गर्दैन, मधेसी जनतालाई भयानक दुर्घटनामा लाने बाहेक यसले केही गर्ने छैन भन्ने मलाई लाग्छ। राष्ट्रघाती किन छ भने काठमाडौँ निर्माणमा यो राजधानी, यहाँका सांस्कृतिक वैभवहरू, यहाँका पुरातात्विक सामानहरू, हाम्रा सबै चाहे गोपाल वंशीबाट सुरु भएर लिच्छवी वंशले राज 800-900 वर्ष राज गर्दा यहाँ मधेसतिरबाट आएका राजा महाराजाहरू, मधेसी जनताको खुन पसिना काठमाडौँमा जोडिएको छ। त्यसकारण काठमाडौँबाट अलग्याउन खोज्ने कुरा मधेसी जनताको हित र इतिहासको आवश्यकता अनुसार हुन सक्दैन। यहाँका पाटी पौवा पोखरीहरू, यहाँका मन्दिर गुम्बाहरू, यहाँका कला संस्कृतिहरू, यहाँका नाचगानहरूमा मधेसको जबरजस्त छाप छ। त्यसकारण मधेसले खोज्न के पर्यो भने काठमाडौँमा आफ्नो पुराका पुरा अंश खोज्न पर्यो। काठमाडौँबाट अलग्गिने सोच राष्ट्रवादी सोच हुनै सक्दैन। त्यसकारण हामी इतिहासको यो गम्भीर मोडमा हामीले के बिर्सिन हुँदैन भने काठमाडौँ निर्माणमा खस आर्यदेखि किराँतीहरूदेखि अनि तलबाट आएका सबै मधेसीहरूदेखि जनजाति सबैको साझा योगदानले यो नेपाल कहिल्यै अर्काको चाहिँ कठपुतली या उपनिवेश भएन। शक्तिशाली भनिने देशहरू सयौं वर्ष अर्काको गुलाम हुँदा पनि नेपाल स्वाभिमान रह्यो, किनकि हामी सबैको साझा फुलबारीको रूपमा नेपाल बनाएको हुनाले। त्यसकारण सभाध्यक्ष महोदय, भन्नुपर्ने त धेरै थियो, तर मैले आफ्ना मतहरू, हाम्रो दलका मतहरू, हाम्रा दलका सभासदहरूले राखेका संशोधनहरू सबैलाई जोडेर दलको तर्फबाट एकमुष्ट रूपमा मैले हाम्रो भिन्न मत या ऐतिहासिक दस्तावेज या संशोधन प्रस्ताव जे भने पनि म ऐतिहासिक अभिलेखको लागि सभाध्यक्षलाई बुझाउन चाहन्छु। धन्यवाद।